अमेरिकन पैसा एउटा प्रयोजनका लागि ल्याएको थियो, त्यो प्रयोजन नभएर अर्को प्रयोजनका लागि खर्च गर्छ।
भनेको ट्रम्पले चाह्यो भने त्यसको छानबिन नेपालमा गर्न सक्छन्।
दिने र लिनेका बिचमा एउटा सम्झौता भएको हुन्छ क्या। त्यसलाई कसै कसैले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि भन्छन्, कसैले स्टाटस अफ फोर्स एग्रिमेन्ट पनि भन्छन्, स्टाटस अफ फोर्स एग्रिमेन्ट पनि भन्छन्, कसैले चाहिँ एक प्रकारको समझदारीका रूपमा त्यो जुन तपाईँले मैले प्रस्ताव गरेँ, तपाईँले प्रस्ताव स्वीकार गर्नुहुन्छ नि, त्यस्तो विषय चाहिँ यिनीहरूको बिचमा रहेको हुन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटा पार्टीहरू टपरीवादी पार्टी हुन्। राजा ज्ञानेन्द्रले एज अ व्यक्ति, एउटा प्राकृतिक व्यक्तिका हिसाबमा म हिजो राजा थिएँ, आज पनि राजा हुन्छु भन्ने उहाँको दृष्टिकोण होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो भनेको एउटा संस्थालाई मात्रै जीवन्त राख्ने भन्ने कुरा हो उहाँको।
यसो हो चाहिँ के हो भन्नुहुन्छ भने, यो हो चाहिँ के भने उहाँले अब मलाई साथ देऊ भनेको अब यो मुलुकको राष्ट्रियता संरक्षण गर्नुपर्छ है, अब यो मुलुकको नागरिक सर्वोच्चता स्थापित गर्नुपर्छ है, अब यो मुलुकको साम्यवादी यात्रा, सुख शान्ति समृद्धि र विकास र सुशासनको यात्रा अब प्रारम्भ गर्नुपर्छ है। अब त्यो गर्न सकिएन भने मुलुक रहन्छ रहँदैन, हामी रहौँला नरहौँला महत्त्वपूर्ण होइन, मुलुक रहन्छ कि रहँदैन र नेपाली रहन्छन् कि रहँदैन भन्ने कन्टेस्टबाट चाहिँ नि राजाले मलाई साथ दियो। अहिले डाक्टर गरेकालाई सोध्नु न, राजा संवैधानिक राजतन्त्र भनेर चाहिँ यहाँ चर्चा गरेका छन्। राजा कहिले पनि संवैधानिक हुन्न। एउटा तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भने 2015 सालको एकचोटि संविधान हेर्नुहोस् न। 2015 सालको संविधान के हो भने बेलायतका संविधानविद भनेर परिभाषित गरिएका सर आइभर जेनिङको सल्लाहमा बनेको संविधान। नेपालका अहिलेका शासकहरू को छन् भन्ने कुरा उसले बुझेको छ र त्यस कारणले यिनीहरूको भ्यालु छैन। तर भू राजनीति चाहिँ इन्डियाको भन्दा हामी महत्त्व छौँ अमेरिका।
अब ट्रम्पले
कमल थापाले के गरे? कमल थापा अहिले रोइरहेछन्। कमल थापाले के गरे? 63-64 सालको कफन केपी ओलीको पैताला के अरे खुट्टामा लिएर साष्टाङ्ग राजाले मलाई भनेको प्राकृतिक व्यक्तिलाई होइन,
गरे भनेको राजै बन्नको लागि चाहिँ होइन उसो भए।
होइन, उनको राजा बन्ने भए त्याग गर्थे।
मान्छे मारेर अगाडि बढ्थ्यो होला।
इतिहासमा हेर्नुहोस् है, इतिहासमा गद्दी त्याग गरेर यही मुलुकमा बस्छु भन्ने राजा इतिहासको राजा हो।
नमस्कार, आजको संवादमा हामीसँग नेपाल एकता पार्टीका अध्यक्ष डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। शाहजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आजको कुराकानी अलिकति हामीले प्रजातन्त्र दिवस मनाइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहबाट भिडियो सन्देश एउटा जारी भयो र त्यो सन्देश जारी भइसके पछाडि यतिखेर राजनीतिक वृत्तमा ठुलै तरङ्ग यसले सिर्जना गरिरहेको छ। पूर्व राजाको सन्देशलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले यसो त्यो पूर्व राजाको सन्देशभन्दा पनि अगाडिपट्टि के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यो जुन प्रजातन्त्र दिवस भनेर परिभाषित गरिएको छ नि, यो प्रजातन्त्र दिवस चाहिँ इतिहासको दोस्रो कालो दिन हो र शाहवंशको इतिहासको दोस्रो नराम्रो दिन हो त्यो। त्यो कालो दिनका रूपमा चाहिँ त्यो प्रजातन्त्र दिवसका रूपमा प्रजातन्त्र दिवस भनेर जुन परिभाषित गरिएको छ त्यो दिन हो। अनि मलाई के लाग्छ भन्नुहुन्छ भने सुगौली सन्धिमा हस्ताक्षर गरेको दिन नेपालको चाहिँ राष्ट्रघातको पहिलो दिन भनेको सुगौली सन्धिको हस्ताक्षरको दिन हो। त्यसले के गर्यो भने हस्ताक्षरिक भूमिका मात्र निर्वाह गर्यो क्या त्यसले। र 2007 सालको जुन प्रजातन्त्र दिवस फागुन 7 गते भनिन्छ नि, त्यसले के गर्यो भन्नुहुन्छ भने वैदेशिक हस्तक्षेपलाई इन्डोर्स गर्यो अनि रिकग्नाइज गर्यो। जस्तो नेपालको क्याबिनेटमा भारतको सचिव स्तरको मान्छे बस्न पाउने व्यवस्था गर्यो। कोशी सम्झौता र गण्डकी सम्झौता जस्ता राष्ट्रघाती सम्झौताहरूमा हस्ताक्षर गर्न बाध्य र विवश बनायो। मुलुकलाई चाहिँ कस्तो केमा स्थापित गर्यो भन्नुहुन्छ भने पेट प्रणालीका कलोवादीहरू, जो कलोमा बिक्ने मानिसहरू यो मुलुकमा शासनाधिकारमा के अरे शासनमा बस्ने अवस्था सिर्जना भयो। त्यस कारणले हामीले प्रजातन्त्र दिवसका भनेर जुन परिभाषित गरिएको छ, यो दिवस भनेको जङ्गबहादुरहरूले हारेको दिन हो, पृथ्वीनारायण शाहहरूले हारेको दिन हो।
नेपालको सार्वभौम सत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानका विरुद्धको दिन हो त्यो। त्यो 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 दिन
तर भन्नेले त यसो भन्छ नि त, राजा र नागरिकहरू मिलेर चाहिँ देशमा जहाँनिया राणा शासनको चाहिँ अन्त्य भयो।
होइन हो। म हो राणा शासनकै कन्टेस्टमा आउँछु है, र अगाडिको प्रश्नको पनि पछि महत्त्व। राणा शासन भनेको हामीले यो कन्टेस्टबाट अरूले गरिदिएको परिभाषाका आधारबाट होइन। हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्नुहुन्छ भने राणा शासन भनेको 19औँ सदीको विश्व परिवेशबाट राणा शासनलाई हामीले हेर्नुपर्छ। 19औँ शताब्दी भनेको के हो भन्नुहुन्छ भने इम्पायरको शासन प्रणाली हो। औद्योगिक क्रान्तिहरू के अरे एक्टिभिस्टहरूको चाहिँ के अरे एक्टिभिस्टहरूको, त्यसलाई चार्टरिस्ट पनि भनिन्छ, चार्टरिस्टहरूले चार्टर डिक्लेयर गरेको समय हो। र पश्चिममा पश्चिमी पाखण्डवादले र ब्रिटिस टपरीवादले, यो दुईटा शब्द चाहिँ पश्चिमी पाखण्डवाद र ब्रिटिस टपरीवादले पूर्वीय सभ्यतामा धक्का दिनका निमित्त आधार तयार गरेको युग हो। त्यो युगमा इम्पायर इस्टाब्लिस गर्ने युगमा नेपालमा एउटा नयाँ इम्पायरको सुरुवात भएको के अरे राणा शासन। र त्यो मात्रै होइन, राणा शासनमा यति सुन्दर कामहरू भएका छन्, त्यो तपाईँहरू डेप्थमा गर्नुभयो भने विश्वमा जङ्गबहादुर राणाले विश्वमा विधिको शासन स्थापित गर्नुपर्छ भनेर पहिलो मुलुकी ऐन जारी गरेका हुन्। त्यो चाहिँ हाम्रो मात्रै गर्वको विषय होइन, त्यसलाई ल्याइएन, त्यो बेग्लै कुरा हो। चन्द्र शमशेरको न्याय प्रणाली विश्वको इतिहासमा एउटा उदाहरणीय न्याय प्रणाली छ। संसारमा सैनिक कानुनलाई, त्यो नागरिक कानुनलाई मात्र होइन, सैनिक कानुनलाई पनि चाहिँ के अरे जङ्गबहादुर राणाले बेलायतबाट नेपाल फर्कँदाखेरि ल्याएको। सर्वोच्च अदालत, मुलुकमा सर्वोच्च अदालत आवश्यक छ भनेर 1997मा सर्वोच्च अदालत नागरिक अधिकारको संरक्षण गर्न ल्याइएको व्यवस्था हो। दास प्रथाको, सती प्रथाको जस्ता प्रथाहरू उन्मूलन भएको पिरियड हो। त्यस कारणले के हो, के बुझिदिनुपर्छ हामीले भने, तपाईँ हामी जत्तिकै मान्छेहरूले के बुझिदिनुपर्छ भने तथ्य के हो र इतिहास के हो। इतिहास साहित्य होइन, इतिहास तथ्य हो। 1910मा जङ्गबहादुरले मुलुकी ऐन जारी गरेका हुन्, इतिहास त्यो हो। अनि अर्को बहुत महत्त्वपूर्ण विषय, ब्रिटिस साम्राज्यवादसँग दौत्य सम्बन्ध कायम गर्ने प्रधानमन्त्री चन्द्र शमशेर राणा हुन्, जसका कारणले यो मुलुक संयुक्त राष्ट्रको सदस्य बन्न सम्भव हो। ती इतिहासका ती क्रियाहरूलाई चाहिँ के अरे एउटा शासनसँग, एउटा वंशसँग जोडेर हेरियो भने अन्याय हुन्छ इतिहासमा। त्यस कारणले के हो भन्नुहुन्छ भने राजा र जनता मिलेका होइनन्। हो चाहिँ के भन्नुहुन्छ भने मुलुकको स्वाभिमानता गुमेको, स्वाधीनता गुमेको, सार्वभौम सत्ता गुमेको, आत्मसम्मान गुमेको, कोशी सम्झौता, गण्डकी सम्झौता र के अरे तपाईँको चाहिँ नि के अरे मुलुकको के अरे स्वतन्त्र राष्ट्रको चाहिँ कार्यपालिकाभित्र एउटा चाहिँ विदेशी सचिव आएर बस्ने त्यो दिन हो। त्यस कारणले त्यो राणा शासनलाई प्रजातन्त्र दिवसका दिनलाई त्यो दिनका रूपमा र अर्को विषय चाहिँ के हो भने राणा शासनलाई एउटा वंशका हिसाबमा नागरिक अधिकार, जङ्गबहादुरले शासन लिँदाखेरि भर्खर स्कुल सिस्टमको सुरुवात भएको थियो। जङ्गबहादुरले शासन लिँदाखेरि के अरे पश्चिमी पाखण्डवादमा अल्छी शास्त्रको स्थापना भएको थियो। मैले त्यो अल्छी शास्त्र भने अल्छी शास्त्र मैले मार्क्सवादलाई अल्छी शास्त्रका रूपमा परिभाषित गर्ने गरेको छु।
भनेको तपाईँ अहिले चाहिँ यो भन्दै हुनुहुन्छ कि जुन बेलामा चाहिँ प्रजातन्त्र आयो भनेर 2007 साललाई, त्यही त 2007 साललाई चाहिँ लिने गरिन्छ, त्यो नै नेपालीहरूको भ्रम हो भन्दै हुनुहुन्छ उसो भए?
प्रजातन्त्र मुलुकमा आएको छैन हो, हो प्रजातन्त्र अहिले पनि मुलुकमा आएको छैन। प्रजातन्त्र भनेको के हो भने अहिले प्रणाली कस्तो छ तपाईँलाई थाहा छ, श्रेणीविहीनहरू राज्यको शासनाधिकारमा छ। श्रेणीविहीनहरू, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद भन्ने थाहा छैन, मन्त्रीलाई मन्त्रीको पद भन्ने थाहा छैन। तपाईँले सुन्नुभयो होला अहिले नवनिर्वाचित अमेरिकाको राष्ट्रपतिले कार्यकारी आदेश जारी गरे भन्ने सुन्नुभएको छै छैन?
हो।
यो मुलुकको शासन कार्यकारिणी अधिकार प्राप्त भएको व्यक्तिले कहिले एक्जिक्युटिभ अर्डर जारी गरेको छ सुन्नुभएको छ? यहाँ छिमेकतिर के गर्छन्? यहाँ छिमेकतिर यहाँको प्रधानमन्त्रीले के गर्छन्, के जारी गर्छन्? त्यस कारणले हामी के हो भन्नुहुन्छ भने श्रेणीविहीनहरू, अयोग्यहरू, असक्षमहरू, निर्बलहरू, दुर्लभहरू दुर्गुणीहरू, दुर्जनहरू अहिले शासनाधिकारमा बसेका छन्, अयोग्यहरू। अनि यस्तो अयोग्यहरूले चलाएको शासन प्रणालीलाई के अरे प्रजातन्त्र भन्ने एउटा सुन्दर शब्दसँग जोडेर हेर्न मिल्छ?
अब अघि मैले सोधेको प्रश्न जुन राजाको सन्देश आयो,
अब म भन्छु, अब राजाको सुन्नु, राजाले बुझ्ने र हामीले बुझ्नेका बिचमा अलिक फरक हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ। त्यो उहाँको बुझाइ के हो भने राजकीय बुझाइ हो, राजकीय बुझाइ हो। त्यो राजकीय बुझाइका सन्दर्भमा कस्तो हुन्छ भन्नुहुन्छ भने एउटै वाक्यबाट पनि एउटा थ्योरी स्थापना हुन्छ। राजकीय बुझाइ, राजकीय बोलाइ, त्यो जो राजकीय हैसियत प्राप्त गरेको छ नि, योग्यताका आधारमा, दक्षताका आधारमा, सक्षमताका आधारमा, प्रबलताका आधारमा, त्यागका आधारमा जसले राजकीय भूमिका निर्वाह गर्छ नि, हो त्यस्तो व्यक्तिहरूले बोलेको विषय के हुन्छ भन्नुहुन्छ भने एउटा शब्दले नै एउटा थ्योरी, एउटा फिलोसफीको चाहिँ निर्माण हुन्छ। मैले चाहिँ राजाको भाषणका सन्दर्भमा संजोग पर्यो होला, मैले यो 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 भने त्यो दिन चाहिँ नि के अरे पश्चिमा पाखण्डवाद र ब्रिटिस टपरीवादले परिभाषित गरेको जुन टपरीवाद छ त्यसका आधारमा परिभाषित गरिएको प्रजातन्त्र दिवसका दिन राजाको सन्देश आउने एउटा संयोग मिल्यो होला, मैले त्यो अर्थमा मात्रै बुझेको छु। तर सन्देश गौरवमय छ, गरिमामय छ, भविष्य प्रवाही छ र भूत प्रवाही पनि छ। यसले धेरै विषयहरूलाई चाहिँ के गर्छ भने के अरे यसलाई सम्बोधन गरेको छ। अब त्यसको एउटा क्रक्स चाहिँ के बुझ्न सकिन्छ भन्नुहुन्छ भने अब ढिलो गरियो भने परिणाम चाहिँ जघन्य छ है। यहाँ राष्ट्रघातीहरू अहिले त स्थापित भयो नि, पेटे प्रणालीका कलोवादी शासकहरूको हैसियत के हुँदो रहेछ भन्ने कुरा स्थापित भएन। धर्मनिरपेक्षता के कारणले भएर छ, सङ्घीयता के कारणले भएर छ, लोकतन्त्र के कारणले, परिभाषित लोकतन्त्र के कारणले भनी आएको रहेछ, नेपाली जनताको साथ समर्थन कति रहेछ, मासु भात खाने पैसा कहाँबाट आएर छ भन्ने कुरा देखिएन।
भनेको ट्रम्पले अहिले जुन खालको चाहिँ अभिव्यक्ति पछिल्लो समयमा चाहिँ सार्वजनिक भयो, नेपालमा अरबौँ डलर रुपियाँ चाहिँ खर्च गरिएको कुरा, यसले चाहिँ यो फ्रड हो, यो चाहिँ ठगी कार्य हो, यसको हामी भर्सना गर्छौँ भनेर ट्रम्पले भनेका छन् होइन। यसले गर्दाखेरि नेपालमा अब कस्तो खालको चाहिँ प्रभाव पर्ला? राजनीतिक दलहरू त यसबारेमा कुनै पनि प्रतिक्रिया दिन उनीहरूले उचित ठानिरहेका छैनन्।
मैले यसो छ नि त, तपाईँको चाहिँ नि कलो खाने भुस्यालाई अब चाहिँ कलो बन्द गरिदियो क्या उसले। अब भुस्याको भूमिका जे हुन्छ यिनको भूमिका पनि त्यही हुन्छ। कलो दिएन भने भुस्याको हैसियत, भुस्या कुकुरको हैसियत के हुन्छ, यिनको हैसियत त्यही हुन्छ। त्यस कारणले प्रतिक्रिया नदिनुको कारण चाहिँ कलो दिएन, कलो नदिएको कुकुरले के प्रतिक्रिया गर्छ
भनेको अबको राजनीतिक दलहरूले जुन एउटा दाबी गरिरहेका थिए नि, हामीले चाहिँ एउटा चाहिँ आन्दोलनको जगमा गणतन्त्र स्थापना गऱ्यौँ, आन्दोलनकै बलमा धर्मनिरपेक्षता हामीले कायम गऱ्यौँ भन्ने जुन भाष्य चाहिँ अहिले बनाइरहेका थिए, अब त्यो भाष्य चाहिँ काम लाग्ने भयो उसो भए अब।
होइन? त्यो भाष्य कस्तो थियो भने दूषित थियो क्या, त्यो बदनियतयुक्त थियो, त्यो दुराग्रहयुक्त थियो। मैले अघि एउटा शब्द भनेको छु, इतिहासको मूल्याङ्कन तथ्यका आधारमा गर्नुपर्छ। भारतमा जेल लगाएर बसेर रोल्पा रुकुम र सल्यान प्युठानका चाहिँ मान्छेलाई सामन्त देख्ने भाष्य के हो? मैले त्यति बेलै भनेको थिएँ। त्यस कारणले मैले त्यति बेला के भनेको थिएँ भन्नुहुन्छ भने यो चाहिँ दलाल तन्त्र हो। साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिहरूले, पुँजीपतिका दलालहरू मार्फत यो मुलुकको स्वाभिमान, सार्वभौम सत्ता, यो मुलुकको मौलिकता, यो मुलुकको मौलिक चरित्र, यो मुलुकको संस्कृतिमाथि धावा बोलेको युद्ध हो। र अर्को शब्दमा के हुन्छ भने पेटे प्रणालीमा आधारित भएर कलोमा बाँचेकाहरूले के गरे भने धनयुद्ध गरे। अहिले हेर्नुहोस् त, दुईटा तत्त्व छन् त्यहाँ। दुईटा तत्त्व के छन् भन्नुहुन्छ भने एउटा चाहिँ त्यति बेला त्यो धनयुद्धमा लाग्ने एउटा टोली चाहिँ त्यो रुकुम रोल्पा सल्यान प्युठान दाङ दैलेख के अरे जाजरकोटतिर सामन्त देख्नेले घाँटी जनताको गर्दन रेटेर के अरे घिउ बेचेको, साग बेचेको, के अरे खसी बेचेको, कुखुरा बेचेको पैसा लुटेर अहिले चाहिँ नवसामन्तमा चाहिँ रूपान्तरण भएको एउटा वर्ग, जसको नेतृत्व प्रचण्डले गरेका छन्। र अर्को वर्ग चाहिँ कस्तो छ भन्नुहुन्छ भने हिजोकै विषयलाई निरन्तरता दिनुपर्छ भन्ने विप्लवहरू। अहिले तिनीहरूसँग तपाईँले व्यक्तिगत रूपमा कहिलेकाहीँ भेटघाट गर्नुभयो भने तिनीहरू सबभन्दा पहिला पैसाको कुरा गर्छ। तीमध्येको एउटा चाहिँ अलि माथिल्लो ओहदामा परेको मान्छेसँग मेरो एकचोटि फर्चुनेटली भेट पनि भएको थियो।
उसको पहिलो वाक्य के थियो थाहा छ? नेपाल सरकारका कर्मचारीहरू कति तलब खान्छन् भने उसले आफूले second position, third position, fourth पोजिसनमा त्यो पार्टीमा भएको हुनाले जनताबाट उठाएर चाहिँ के अरे त्यो पैसा खाने। र अर्को तत्त्व के छ भन्नुहुन्छ भने अब त्यो दुइटै गर्न सकेन, हिजो त्यसको क्षमता पुगेन अथवा त्यो आपराधिकता त्यसको पुगेन, त्यो यिनीहरू दुइटाभन्दा अलि इमान्दार टोली हो है। फेरि अर्को टोली अहिले केमा परिणत भएको छ भन्नुहुन्छ भने नवबक्सियोसवादी। हिजो तिनीहरूले गरेको क्रिया आफूले गर्न पाएन भनेर अहिले आफूलाई चाहिँ बाहिरबाट चाहिँ नवबक्सियोसवादीको रूपमा के अरे बजारमा उपस्थित भएर के भन्छ भने राजा चाहिन्छ भन्छ। आज त्यो अवस्था चाहिँ सिर्जना भएको छ। त्यस कारण यिनीहरू कलोवादी हुन्, यिनीहरूको कुनै योग्यता छैन। तपाईँलाई तपाईँ हामीलाई यो प्रश्न गर्न लाज लाग्छ, संसदमा कानुन कसले बनाउँछ?
त्यो त सांसदहरूले बनाउनु हो।
बनाएको छ नि त, एउटा सांसदले कानुन बनाएको छैन।
हुन त अब त्यतिखेरको समयमा पनि धर्मनिरपेक्षता त्यहाँ उसमा दस्तावेजमा राखिएकै थिएन, त्यसलाई जबरजस्ती कहाँबाट रातारात घुसाइयो भन्ने पनि त।
होइन, त्यो योग्यतै छैन त तपाईँको। मैले त भनिनँ यिनीहरूसँग योग्यता श्रेणीविहीन भन्ने शब्द प्रयोग गरेको छु नि। यिनीहरू त कार्यालयको परिचर हुनु पनि योग्य छैन। त्यो हुनका निमित्त के चाहिन्छ भन्नुहुन्छ? त्यो हुनका निमित्त योग्यता चाहिन्छ क्या, क्षमता।
ज्ञानेन्द्र बहादुर शाहीले अस्ति एउटा कुरा चाहिँ भनिदिनु भयो नि होइन, राष्ट्रिय सभाका सांसदहरू चाहिँ यो वृद्धाश्रम जस्तो भयो, त्यहाँ चाहिँ वृद्धाश्रममा जे हुन्छ त्यही कुरा चाहिँ उनीहरूले व्यक्त गरिरहेछन्।
होइन, अर्को विषय के हो भने ज्ञानेन्द्र शाहीको योग्यता र राष्ट्रिय सभाको अध्यक्ष के राष्ट्रिय सभाको योग्यता एउटै हो फेरि, त्यो पनि बुझिराख्नुहोस् नि।
तर उहाँ त फेरि निर्वाचित भएरै आउनुभयो नि त।
कसले निर्वाचित हुने एउटा तथ्य हो, निर्वाचित हुने एउटा तथ्य हो, योग्यताको परीक्षणमा आफू चाहिँ परीक्षण हुने विषय अर्को विषय
तर पार्टीले फेरि उहाँलाई त सचेतक बनाइदिएको छ फेरि।
हो। होइन, सचेतक बनायो, प्रवक्ता सर्वक्ता बनायो, यो तपाईँको चाहिँ नि तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ तपाईँले सम्झाइदिनु भयो।
हो,
यहाँ राजावादी पार्टी कति छन्?
अब धेरै छन्।
हो, सुन्नुहोस् है, राजावादी बेलायत पढेका मान्छे, म तपाईँलाई योग्यताको प्रश्न गर्छु, मुलुक किन यस्तो भयो भन्ने विषयमा मैले के भनेको हुँ भने मुलुकमा शासनमा बस्ने शासकहरूको योग्यता श्रेणीविहीन भयो भने मुलुक यस्तो हुन्छ क्या, मुलुक यस्तो हुन्छ। र श्रेणीविहीनहरू योग्यता नभएको कारणले के हुन्छ भन्नुहुन्छ भने प्रतिरोध गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने, जान सक्ने योग्यता पनि क्षमता पनि हुँदैन। बडो इन्ट्रेस्टिङ कुरा भन्छ। बेलायतमा पढेको पनि मानिन्छ, पढेको हुँ भन्छन् है, सुन्नुहोस्, बेलायतमा पढेको हुँ भन्छन्। कति मान्छे यहाँ डाक्टर लेखेका छन् अगाडिपट्टि, डाक्टर त्यो कुनै विषयमा पिएचडी गरेको भनिन्छ, मानिन्छ। त्यसपछि म यतिचोटि मन्त्री भएँ भन्ने पनि आउँछ कहिलेकाहीँ, सुन्नुहोस् है, त्यो राजावादीको कन्टेस्टमा बेलायत पढेको पनि 20औं 25औं चोटि मन्त्री भए मान्छे पनि बेलायतको राजसंस्था सार्वभौम सत्ता सम्पन्न छ कि संवैधानिक छ भन्ने थाहा छैन। एउटा तपाईँलाई नयाँ कुरा भनौँ, राजा कहिले पनि सार्वभौम सत्ता सम्पन्न हुन्छन् र राजा कहिले पनि संवैधानिक हुने हुँदैन। त्यो हो चाहिँ के भन्नुहुन्छ भने त्यो चाहिँ हो के भन्नुहुन्छ भने मैले अघि तपाईँलाई दुईटा शब्द भनेको थिएँ, पश्चिमी पाखण्डवाद र ब्रिटिस टपरीवादले परिभाषित गरिदिएको राजा संवैधानिक हुन्छन् भनेर। 1885मा विद्वान डायसीले एउटा किताब लेख्दाखेरि, त्यो किताब मसँग हुन्छ, किताब लेख्दाखेरि के भनिदिए
तपाईँले भन्नुभयो नि यो जुन श्रेणीविहीनहरू चाहिँ यो कार्यकारी ठाउँमा पुग्दाखेरि अवस्था यो अवस्था आयो भनेर होइन।
हो अयोग्यहरू हो
ज्ञानेन्द्र बहादुर शाहीलाई पनि तपाईँले कुनै बेलामा केही तालिम दिएर पठाउनु भएको भन्ने सुन्यो।
होइन। मैले के भने उहाँका सन्दर्भमा चाहिँ उहाँ पनि मेरै क्षेत्रको एउटा नौजवान, म केही गर्छु भन्ने भइसकेपछि दुई चारचोटि भेटघाटका सन्दर्भमा मैले पोलिटिकल इन्डक्ट्रिनेसन, पोलिटिकल थ्योरी
पढाइदिनु भयो?
पढाइदिएको भन्ने अर्थमा त नभनौँ, उहाँलाई सिकाइदिएको, पढाइदिएको त गुरु र चेलाको बिचको हुने भयो, सिकाइदिएको चाहिँ हो
सिक्नुभयो उहाँले?
होइन। के हो भने मास्टरले कस्तो हुन्छ भन्नुहुन्छ भने यसले बुझ्यो कि बुझेन, यसले सिक्यो कि सिकेन भन्ने कुरा चाहिँ सिकाइसकेपछिको हामी कहाँ चाहिँ परीक्षा लिने छ नि, एक वर्षभरि पढेर एकैछिनमा क्या 3 घन्टा 4 घन्टामा परीक्षा लिने, त्यो विधिमा उहाँले सिकेको जस्तो बुझेको थिएँ मैले। त्यति मात्रै बुझ्नुहोस्। अहिले चाहिँ उहाँले मैले जति भन्दा उहाँले जुन प्रत्युत्तरको विषय के अरे त्यो यो बुझेको जस्तो देखाउनु भयो, त्यो भने बुझेको जस्तो। तर यस्तो कस्तो हो भन्नुहुन्छ भने एउटा किताब पढिन्छ नि, त्यो किताब पढेर त्यसको योग्यता तयार भयो होइन क्या। हामीले एकाडेमिक विषयमा चाहिँ के अरे डिग्री गरौँला, डक्टर गरौँला, अर्को पोस्ट डक्टरेट पनि गरौँला। त्यो पोस्ट डक्टरेट गरेको, डक्टर गरेको चाहिँ मान्छे विद्वान हुन्छ, योग्य हुन्छ, काबिल हुन्छ भन्ने होइन क्या, होइन। त्यो फरक विषय हो। योग्यता र प्रमाणपत्र भन्ने फरक विषय हो, फरक विषय हो। त्यस कारण मैले अघि भन्दै थिएँ, के भन्नुहुन्छ भने अहिले यहाँ डक्टर गरेकालाई सोध्नु न, राजा संवैधानिक राजतन्त्र भनेर चाहिँ यहाँ चर्चा गरेका छन्। राजा कहिले पनि संवैधानिक हुन्न। एउटा तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ भने 2015 सालको एकचोटि संविधान हेर्नुहोस् न। 2015 सालको संविधान के हो भने बेलायतका संविधानविद भनेर परिभाषित गरिएका सर आइभर जेनिङको सल्लाहमा बनेको संविधान हो। त्यो संविधानमा सार्वभौम सत्ता, सार्वभौम को हुन्छ भन्ने कुरा चाहिँ राजा हुन्छन् भन्ने कुरा लेखेको थियो। नम्बर 1।
अब आउने चाहिँ राजा चाहिँ संवैधानिक अन्तर्गत चाहिँ आउन खोजिरहेछन् कि अरू बाटोबाट आउन खोजिरहेछन् कि के छन् खास?
होइन, राजा राजधर्ममा अवस्थित हुन्छ, राजाको धर्म हुन्छ एउटा। जो हिजो अघि तपाईँले प्रश्न उठाउनुभयो, सोध्नुभयो, राजाले हिजो वक्तव्य जारी गर्नुभयो भन्नुभयो नि, त्यो राजधर्मको परिभाषाभित्रको विषय हो। राजा संवैधानिक भन्ने पनि हुँदैन, राजा असंवैधानिक भन्ने पनि हुँदैन।
अहिलेको यो परिदृश्यमा नि यहाँलाई के लाग्छ कि अब विश्व भू राजनीतिमा चाहिँ नयाँ शक्तिमा ट्रम्पको उदय भइसके पछाडि यसले विश्वमा चाहिँ हलचल मचाइरहेको छ होइन?
राजा
कार्यकारी आदेशदेखि लिएर होस् कि अरू जुन यो सहयोग गर्ने सम्बन्धमा किन नहोस् होइन, त्यहाँ फरक फरक धारणाहरू, फरक फरक चाहिँ आदेशहरू, निर्णयहरू चाहिँ सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पको पनि भेटघाट भयो। त्यो भेटवार्ता चाहिँ सौहार्दपूर्ण, एकदम मित्रवत रूपमा चाहिँ अगाडि बढेको जस्तो देखिएको छ। यो भेटघाट र सँगसँगै यहाँ अहिले जुन खालको चाहिँ गतिविधिमाथि प्रश्न उठाइने काम भएको छ, यो कतै नेपाललाई हेरेर गरिएको निर्णयको रूपमा लिन सकिन्छ। अनि त्यस सँगसँगै राजाको त्यो खालको चाहिँ भिडियो सन्देश आउनुको पछाडि कतै यो तारतम्य मिलिरहेको हामीलाई लाग्छ कि लाग्दैन?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्दैन भन्नुहुन्छ भने त्यो अमेरिकाको नवनिर्वाचित राष्ट्रपतिले एउटा पोलिटिकल फिलोसफी लिएर अगाडि बढ्नु भएको छ है। त्यसमा चाहिँ त्यसको मुख्य विषय चाहिँ के हो भन्नुहुन्छ भने अमेरिकन राष्ट्रवाद अहिले के आयो भन्नुहुन्छ भने 19औँ शताब्दीमा युरोपले गरेको राष्ट्रवादको परिभाषा चाहिँ उहाँले परिवर्तन गरिदिनु। हेर्नुहोस् है, अहिले डोनाल्ड ट्रम्पको विषयमा अनि त्यो राष्ट्रवादसँग उहाँले चाहिँ अमेरिकामा यो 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 अहिले निर्वाचित हुनुभन्दा अगाडिसम्मको अमेरिकन संस्कृति भनेको के हो भने युरोपियन संस्कृतिबाट अलिकति डेभलप भएको संस्कृति हो। अब उहाँले के भन्नुभयो भन्नुहुन्छ भने अब अमेरिकन संस्कृतिको स्थापित भइसकेको छ। अब अमेरिकन संस्कृति त्यो केमा आएर जोडिन्छ भन्नुहुन्छ भने राष्ट्रियता र राष्ट्रवादसँग आएर जोडिन्छ र युरोपेली चाहिँ राष्ट्रवादको परिभाषा खारेज गरिदिनु नम्बर 1। नम्बर 2 के गरिदिनु भयो? आर्थिक संरक्षणवाद। अब पुँजीवाद के अरे समाजवाद भन्ने विषय, त्यो इकोनोमिक फिलोसफी जुन छ नि, थ्योरी छ नि, त्यो थ्योरी रिजेक्ट गरिदिनु भयो। आर्थिक संरक्षणवाद, त्यो आर्थिक संरक्षणवादको सम्बन्ध चाहिँ अमेरिका फर्स्टसँग छ। अमेरिकालाई जे जे विषयमा फाइदा हुन्छ त्यो विषयमा अमेरिकाले व्यापार पारवान सन्धि सम्झौताहरू गर्छ। अमेरिकालाई इन्ट्रेस्ट फुलफिल गर्न सकेन भने ती सन्धि सम्झौताहरू खारेज हुन्छन् भन्ने विषयमा दुईटा प्रिन्सिपल स्थापित गर्नुभयो। र अर्को विषय के हो भन्नुहुन्छ भने अमेरिकाले इन्डियालाई एउटा हेर्ने मापदण्ड छ, त्यो बुझिराख्नुहोस्। रसियाले इन्डियालाई हेर्ने एउटा मापदण्ड छ र अमेरिकाले इन्डियालाई हेर्ने अर्को मापदण्ड छ। त्यस कारणले तपाईँले भेटघाटै भएका विषयलाई अत्यन्त अहम के अरे माथिल्लो ढङ्गबाट नसोच्नुहोस्। अमेरिकाले इन्डियालाई अलिक भिन्न पर्सपेक्टिभबाट हेर्छ जति रसियाले इन्डियालाई प्रायोरिटीका साथ हेर्छ। त्यो विषय जस्तो यो विषयको पुष्टि केले गर्छ भन्नुहुन्छ भने डोनाल्ड ट्रम्पको शपथ ग्रहणमा चाहिँ जुन बोलावट थियो नि, हो त्यो बोलावटले यो तथ्यलाई पुष्टि गर्छ।
तर अहिलेको समयमा नि डाक्टर साहब, अहिलेको समयमा चाहिँ के देखियो
अब यतातिरको है,
भने जस्तो नेपाल मामलाको सन्दर्भमा अमेरिकी राष्ट्रपतिबाट त्यो खालको नेपालको बारेमा चाहिँ अलिकति चासो दिएर अलिक इन्डोर्स गरेर चाहिँ व्यक्त गरेको कुरा त अहिले योभन्दा अगाडि त त्यति थिएन नि त।
होइन यसो छ, यसो के छ भन्नुहुन्छ भने नेपालको चाहिँ नि भू राजनीतिको कारणले, त्यो भू राजनीतिको कारणले इन्डियाभन्दा पनि नेपाल महत्त्वपूर्ण छ अमेरिकाका लागि। भू राजनीतिक कारणले अमेरिकाका लागि इन्डियाभन्दा नेपाल महत्त्वपूर्ण छ। व्यापार व्यवसायका सन्दर्भमा उनीहरूसँग चाहिँ नि केही सम्बन्ध होला, तर भू राजनीतिको कारणले गर्दाखेरि र हाम्रो छिमेकी के अरे चीन भएको कारणले पनि अमेरिकाको चाहिँ नि स्वाभाविक रूपमा नेपालको चाहिँ नेपालप्रतिको एउटा दृष्टिकोण रहन्छ र बन्दछ। अर्को विषय के छ भन्नुहुन्छ भने भेलोराइजेसनका विषयमा, जस्तो महत्त्व दिने भन्ने विषयमा, महत्त्व दिने विषयमा के छ भन्नुहुन्छ भने फेरि मैले त्यो बडो निज शब्द प्रयोग गरेँ, त्यो चाहिँ नि के अरे कलोवादीहरूलाई अमेरिकाले चाहिँ रिकग्नाइज गर्दैन, कलोवादीलाई रिकग्नाइज गर्दैन। अनि हामीले चाहिँ तपाईँले कलोवादीलाई अमेरिकाले रिकग्नाइज नगरेका कारणले तपाईँले जुन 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 प्रश्न सोध्नुभयो नि इन्डियाको पर्सपेक्टिभबाट, त्यो चाहिँ तपाईँको सोच त्यो प्रश्नको चाहिँ सान्दर्भिकता रहन्छ। र यहाँका कलोवादीहरूलाई के छ भन्नुहुन्छ भने ए एउटा भनिदियो त्यो एमसिसी सेमसिसी दियो 2-4 हजार यसो उसो गर्छन्। एउटा यिनीहरूको हैसियत के छ थाहा छ तपाईँलाई? इनफ्याक्ट यहाँ अहिलेका शासकहरू एउटा तालिममा यसो अमेरिका लिन्छ, घुमाइदिन्छ, $200-400 यसो हात पारिदिन्छ, उता गएपछि यहाँ ताली बजाउने मात्रै हो। त्योभन्दा बाद उसले बुझिसकेको छ क्या, बुझिसकेको छ यी नेपालका अहिलेका शासकहरू को छन् भन्ने कुरा उसले बुझेको छ र त्यस कारणले यिनीहरूको भ्यालु छैन। तर भू राजनीति चाहिँ इन्डियाको भन्दा हामी महत्त्व छौँ अमेरिकाको निमित्त।
अब ट्रम्पले अब यो ट्रम्पको चाहिँ एउटा चाहिँ सन्देशमा चाहिँ के देखियो भने नेपालको लगानी किन गरियो, त्यसको स्रोत खोज्नुपर्छ, त्यसबाट के फाइदा भयो भन्ने कुरा चाहिँ अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिबाट त्यो आउँछ होइन। यो अभिव्यक्ति आइसके पछाडि चाहिँ अहिले धर्मनिरपेक्षता र हिन्दू राष्ट्र धर्मान्तरणको विषयमा जुन खालको चर्चा भइरहेको थियो, अहिले राजावादीहरू चाहिँ अलिक उत्साहित भइरहेको देख्यौ त, तिमीहरूले चाहिँ आफ्नै ढङ्गबाट चाहिँ नेपालमा चाहिँ त्यो परिवर्तन ल्याएको भनेर भनिरहँदाखेरि परिवर्तन त पैसाले आएको रहेछ नि भनेर अलिकति उत्साहित भइरहेको हामी पाइरहेका छौँ होइन। यसै सन्दर्भमा राजाको त्यो भनाइ पनि सार्वजनिक भयो, अब मलाई साथ देऊ अथवा हामीलाई साथ देऊ, यो ढिलो भइसकेको छ, हामीलाई साथ देऊ, यो भन्नुको अर्थ चाहिँ के हो त?
वक्तव्य
अब राजा चाहिँ जनताको साथ खोजिरहेका छन् कि म मैदानमै आउँ भन्ने हो?
होइन, यसो यिनीहरू दुईटाको परिभाषाका सन्दर्भमा म चाहिँ क्लियर छु र हाम्रा साथीहरू पनि क्लियर हुनुहुन्छ। के बुझिदिनुहोस् तपाईँले भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, यी चारवटा पार्टीहरू टपरीवादी पार्टी हुन्। अर्थात् पुँजीपति, साम्राज्यवादी, विस्तारवादीका चाहिँ दलालहरू हुन्। अर्थात् ती पुँजीपति, साम्राज्यवादी, विस्तारवादीले दिएको कलोमा आफ्नो पेटलाई भरिभराउ गर्ने टोली हो यो। चाहिँ जुनसुकै तरिकाले पनि त्यो कलो प्राप्त गर्ने र पेट भरिभराउ गर्ने योजनामा यो चारवटा पार्टी रहेका छन्। यिनीहरूलाई हामीले टपरीवादी पार्टी हुन्। यिनीहरू कहिले पनि सत्य बोल्दैनन्, यिनीहरूको कुनै पनि हरकत सत्य हुँदैन, कुनै पनि हरकत। यी त्यो ग्रुपभित्र पर्छन्। र यतापट्टि तपाईँले भनेका राजावादीहरू जुन हौसिएका छन्, राजावादीलाई हामीले टोरीवादीको रूपमा परिभाषित गरेका छौँ। टोरीवादी भनेका का सन्दर्भमा यो राजनीतिक दलको इतिहाससँग यसको सार्थक सम्बन्ध छ। यिनीहरू को हुन् भन्नुहुन्छ भने यिनीहरू कुनै न कुनै प्रकारले अपराध गरेका छन् र त्यो अपराधबाट बच्नका निमित्त म राजाको एजेन्डा चाहिँ ल्याउँछु। तर यिनको इनहरेन्ट जो बाई हर्ट यिनीहरू राजावादी होइन। जस्तो कमल थापाले के गरे? कमल थापा अहिले रोइरहेछन्। कमल थापाले के गरे? 63-64 सालको कफन केपी ओलीको पैताला के अरे खुट्टामा लिएर साष्टाङ्ग दण्डवत गरे होइन? अनि राजावादी रहेछन् त?
होइन, पछि त पछुतो पनि गरे नि।
होइन, पछि त होइन। यता सुन्नुहोस्, वैचारिक दृष्टिकोण, विचार भन्ने जुन दृष्टिकोण छ नि, आदर्श भन्ने दृष्टिकोण छ नि, आदर्श भन्ने आदर्श छ, विचार छ, तपाईँको आचरण भन्ने विषय हुन्छ, यो विषयहरू परिवर्तन हुँदैन कसैको पनि। अनि अर्को विषय, अनि के अरे त्यो, अनि राजेन्द्र लिङ्गदेनले त्यही, मैले त्यस कारणले एउटा परिभाषा, एउटा शब्दावली चयन गरेको छु, कमलपन्थ हो। टोरीवादीहरू नेपालमा कमलपन्थी छन्। अनि चुनाव केबाट लडे? कमल थापाले चुनाव मकवानपुर केबाट लड्यो?
एमालेबाट लडे, सूर्यबाट लडे।
सूर्यबाट लड्यो। अनि सूर्यबाट चुनाव लड्ने मान्छे राजावादी हुन्छ?
तर त्यो त अब हरेक राजनीतिक दलमा छ नि। यहाँ त कङ्ग्रेसमा चाहिँ कङ्ग्रेसका राजनीतिक पार्टीले हँसिया हथौडामा भोट हाल्नु पर्यो।
होइन, अरू होइन, होइन, यता सुन्नुहोस्, होइन, यता सुन्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टलाई अझ अर्कै ढङ्गले हेरौँ। नेपालमा चाहिँ पार्टीका हिसाबले हेर्ने हो भने काङ्ग्रेस पार्टी चाहिँ के देखिन्छ, अलिकति सत्यको नजिक भएको देखिन्छ है। यो अहिले भइरहेको कसरी भन्नुहुन्छ भने, कसरी म त्यो पनि भन्छु, यो काङ्ग्रेस पुँजीवादी पार्टी हो, उनीहरूले हामी पुँजीपति हौँ भन्छन्। पुँजीपति संस्कार र पुँजीपति समाजमा के हुन्छ भन्नुहुन्छ भने अपराधीहरू पनि हुन्छन्, भ्रष्टाचारीहरू पनि हुन्छन्, तस्करहरू पनि हुन्छन्, ठगहरू पनि, ढाँटहरू पनि हुन्छन्।
भनेको अब चाहिँ राजावादीहरू पनि उत्साहित हुनुपर्ने अवस्था रहेन।
तर
तपाईँको भनाइ सुन्दाखेरि चाहिँ राजावादीहरू राजावादी नै होइन भनिरहनु भएको छ।
होइन, यो त राजावादी नै होइन भने क्या। तपाईँ
अब राजाले चाहिँ फेरि जनताको साथ खोजिरहेछन् अहिलेको समयमा, होइन? अब राजा ल्याइदिने चाहिँ कसले हो त उसो भए?
म एउटा कुरा भन्छु है तपाईँहरूलाई, मान्छे हुँ भन्यो, आची खायो भने त्यसले मान्छेको परिभाषा गर्नु मिल्छ मिल्दैन? मिल्छै मिल्दैन भन्नुहोस् पहिला। म राजावादी हुँ, तर मैले के चुनाव चिन्ह लिएँ? सूर्य चुनाव चिन्ह लिएँ भने के हुन्छ? म राजावादी हुँ, म कसैको उप प्रधानमन्त्री भएर बसेँ भने के हुन्छ? के अरे प्रचण्डको उप प्रधानमन्त्री हुँ भएँ, तर म चाहिँ राजावादी हुँ भन्यो भने मान्छेले के भन्छ? त्यस कारण कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने दार्शनिक दृष्टिकोणबाट विचार कहिले पनि परिवर्तन हुँदैन। त्यो विचारले हाम्रो हरकत निर्धारण हुने हो, हाम्रो सम्बन्ध निर्धारण हुने हो। अनि अर्को कुरा भनिदिउँ तपाईँले, म यिनीहरू दुईवटा थिए। त्यस कारण अर्को राजावादी भनेको तपाईँले के भन्नु, राजावादीहरू तिन चार किसिमका छन् यहाँ। यहाँ एउटा के छ भन्नुहुन्छ भने राजावादीकै रूपमा छन् तिनीहरू। यो मौखिक समूह छ, मौखिक वृद्ध समूह, मौखिक वृद्ध समूह राजावादी। हेर्नुहोस् है, पहिले सुन्नुहोस्, यो चारवटा मात्रै बुद्धि तपाईँले, चारवटा मौखिक वृद्ध राजावादी समूह छ एउटा, जो आजभन्दा 60-70 वर्षको कन्टेस्टलाई चाहिँ मात्रै बुझ्छ, अहिलेको कन्टेस्टलाई बुझ्दैन, नम्बर एक।
भनेको अब यसरी बुझौँ डाक्टर साहब, यसरी बुझौँ।
अर्को विषय के छ भने मनोरोगी छन्। मनोरोगी भनेको कस्तो भन्नुहुन्छ भने कसैसँग नमिल्ने, म राजावादी हुँ भन्ने, दुई चारजना जम्मा हुँ आउँ आन्दोलन गरौँ भन्ने, तर त्यो गर्न नसक्ने, त्यो मनोरोगीहरू छ। अर्को के छ भन्नुहुन्छ भने अर्को फेरि श्रेणीविहीन राजावादी छन्। श्रेणीविहीन राजावादीहरू कस्तो भने राज संस्था पुनर्स्थापना गर्ने विषय पोलिटिकल एजेन्डा हो कि एउटा सामाजिक एजेन्डा हो भन्ने बुझ्न नसक्ने, जस्तो केही अभियान चलाएर हिँडेका मान्छेहरू, ती मान्छेहरू छन्। अनि अर्को टोरीवादी, सच्चा टोरीवादी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालले प्रतिनिधित्व गर्छ। तिनीहरू राजावादी होइनन्, तिनीहरू टोरीवादीहरू हुन्, आवरणमा मात्र
भनेको आवरणमा मात्रै राजावादी भयो। अब अन्तिममा भनिदिनुहोस् त, यदि तपाईँले भनिरहँदाखेरि राजाले चाहिँ आफू आउन खोजेको अथवा आफ्नो पुनः गुमेको पदलाई फेरि पुनर्स्थापित गर्न चाहेको चाहिँ के को आधारमा हो त उसो भए?
होइन न। त्यो यसो यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने गुमेको पदमा फेरि आउन खोजेको भन्ने वाक्यांश जुन छ नि, त्यो वाक्यांश चाहिँ नि राजा ज्ञानेन्द्रको हकमा चाहिँ लागू हुँदैन। होइन होइन, म भन्दैछु त्यसको लागि ज्ञानेन्द्रको एज अ होल र विश्वका धेरै शासकहरू, राजसंस्थात्मक राजतन्त्रात्मक शासन प्रणालीका शासक र राजसंस्थात्मक शासन प्रणालीका शासकका त्यो बायोग्राफी हेऱ्यो भने के देखिन्छ भन्नुहुन्छ भने उनले उनका लागि भनेका होइन।
हामीलाई साथ दिनुहोस् भनेर चाहिँ के को लागि त्यसो भए?
एज अ व्यक्ति राजा ज्ञानेन्द्रले एज अ व्यक्ति एउटा प्राकृतिक व्यक्तिका हिसाबमा म हिजो राजा थिएँ, आज पनि राजा हुन्छु भन्ने उहाँको दृष्टिकोण होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो भनेको एउटा संस्थालाई मात्रै जीवन्त राख्ने भन्ने कुरा हो उहाँको।
यसो हो चाहिँ के हो भन्नुहुन्छ भने यो हो चाहिँ के भने उहाँले अब मलाई साथ देऊ भनेको अब यो मुलुकको राष्ट्रियता संरक्षण गर्नुपर्छ है, अब यो मुलुकको नागरिक सर्वोच्चता स्थापित गर्नुपर्छ है, अब यो मुलुकको साम्यवादी यात्रा, सुख शान्ति समृद्धि र विकास र सुशासनको यात्रा अब प्रारम्भ गर्नुपर्छ है। अब त्यो गर्न सकिएन भने मुलुक रहन्छ रहँदैन, हामी रहौँला नरहौँला महत्त्वपूर्ण होइन, मुलुक रहन्छ कि रहँदैन र नेपाली रहन्छन् कि रहँदैन भन्ने कन्टेस्टबाट चाहिँ नि राजाले मलाई साथ देऊ भनेका हो। राजाले मलाई भनेको प्राकृतिक व्यक्तिलाई होइन,
भनेको राजै बन्नको लागि चाहिँ होइन उसो भए।
होइन, उनको राजा बन्न, राजा बन्ने भए त्याग गर्थे।
मान्छे मारेर अगाडि बढ्थ्यो होला।
इतिहासमा हेर्नुहोस् है, इतिहासमा गद्दी त्याग गरेर यही मुलुकमा बस्छु भन्ने राजा इतिहासको राजा हो। त्यो दुई चारजना मान्छे मरे भनेर थाहा पाउन बित्तिकै गद्दी छोडेर नागार्जुनतिर हिँड्ने राजा हो। इतिहासमा एउटा त्यस्तो शासक ल्याइदियोस्, यस्तो शासक ल्याइदियोस्। आज यो प्रजातन्त्र दिवसकै कन्टेस्टमा अघि प्रश्न, विश्वेश्वर प्रसाद कोइरालाले विद्यार्थी चिनिया काजीको हत्या गरेको पहिलो गृहमन्त्री भएपछि। अनि त्यो होइन राजा ज्ञानेन्द्र, जसलाई तपाईँले राजा ज्ञानेन्द्र शाह भनेर सम्बोधन गरिरहनु भएको छ नि, उहाँ चाहिँ के हो भन्नुहुन्छ भने उहाँ राजसंस्थाको प्रतिनिधि हो, जसको मुलुकको पानी त्यसको शरीरको रगतका रूपमा बगेको छ। यो मुलुकको ढुङ्गा उसका चाहिँ के अरे शरीरमा हाडहरू बनेर बसेका छन्। उसले म कहाँ आउनुहोस्, मलाई साथ दिनुहोस् भनेको, अब यो मुलुकलाई साथ दिनुहोस् भनेको राजाले कहिले पनि। त्यस कारणले हामी भन्ने शब्दावली जुन प्रयोग गर्छन् त्यो हामी भन्ने शब्दावली आम नेपालीका निमित्त हो।
अब अन्तिममा डाक्टर साहब, अब अन्तिममा भनिदिनुहोस् त, यो ट्रम्पको सन्दर्भमा चाहिँ जुन खालको यहाँ चाहिँ लगानी भयो, त्यो लगानी चाहिँ ठगीको लगानीको रूपमा आयो भन्ने कुराहरू आइरहँदाखेरि यदि ट्रम्प प्रशासनले चाहिँ त्यो लगानी कहाँ कहाँ भयो, त्यो ठगी खाने को को रहेछन्, फिर्ता ल्याऊ भन्ने अवस्था आउँछ कि आउन्न होला?
म भनेको होइन। होइन, यो त के हो भन्नुहुन्छ भने त्यो दिने र लिनेका बिचमा एउटा सम्झौता भएको हुन्छ क्या। त्यसलाई कसै कसैले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि भन्छन्, कसैले स्टाटस अफ फोर्स एग्रिमेन्ट पनि भन्छन्, स्टाटस अफ फोर्स एग्रिमेन्ट पनि भन्छन्। कसैले चाहिँ एक प्रकारको समझदारीका रूपमा त्यो जुन तपाईँले मैले प्रस्ताव गरेँ, तपाईँले प्रस्ताव स्वीकार गर्नुहुन्छ नि, त्यस्तो विषय चाहिँ यिनीहरूको बिचमा रहेको हुन्छ। र त्यसमा एउटा कुरा के पनि लेखिया हुन्छ भन्नुहुन्छ भने क्रिमिनल जुरिडिक्सन के हुने भन्ने विषय पनि लेखिया हुन्छ।
ए।
त्यो इन्टरनेसनल फर्मेट हो, इन्टरनेसनल फर्मेट हो त्यो चाहिँ। हेर्नुहोस् है, त्यो फर्मेट हुन्छ, त्यसमा क्रिमिनल जुरिडिक्सन कसको रहने, सिभिल जुरिडिक्सनका, सिभिल लाइबिलिटीका विषयमा प्रश्न खडा हुँदैन। र क्रिमिनल जुरिडिक्सनका विषयमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुनै कुनै विषयमा चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन हुन्छ। एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन भनेको कस्तो भने नेपालमा बसेर कुनै क्रिया गरेको रहेछ भने अमेरिकाको क्षेत्राधिकारभित्र पनि पर्न सक्छ। यदि त्यो सम्झौता भएको रहेछ भने जवाबदेही र जिम्मेवार चाहिँ हुनुपर्छ।
त्यो ठगी खानेहरू अथवा त्यो
दुरुपयोग,
त्यसको समर्थनमा लाग्नेहरूलाई
होइन दुरुपयोग, जस्तो कस्तो भन्नुहुन्छ भने एउटा प्रयोजनका लागि ल्यायो, तर यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने अर्को प्रयोजनका लागि खर्च गर्ने, त्यो हुन्छ, फौजदारी क्षेत्राधिकारभित्र पर्छ।
त्यसको छानबिन हुनसक्छ उसो भए?
त्यो त अमेरिकी पैसा हो नि, त्यसमा त क्लियर छ, अमेरिकन पैसा एउटा प्रयोजनका लागि ल्याएको थियो, त्यो प्रयोजन नभएर अर्को प्रयोजनका लागि खर्च गर्ने।
त्यो कसले भनेको ट्रम्पले चाह्यो भने त्यसको छानबिन नेपालमा गर्न सक्छन् उसो भए?
त्यो त ट्रम्पले त्यो के अरे त्यो त्यसको त प्रश्नै भएन क्या। त्यो किन प्रश्न भएन भने मैले यसमा अलिक क्लियर गर्न सकिनँ। कस्तो हुन्छ भन्नुहुन्छ भने यो सन्धि सम्झौता र समझदारीका विभिन्न प्रकृतिहरू हुन्छन् होइन, त्यो ऊ स्टाटस हेरिकन तिनको शब्दावली चाहिँ प्रयोग हुन्छ होइन। अब के छ भने कहिलेकाहीँ चाहिँ त्यो व्यक्तिहरूको स्टाटसलाई अलिक महत्त्वका साथ हेरियो भने स्टाटस अफ फोर्स एग्रिमेन्ट हुन्छ। त्यसमा के हुन्छ भने त्यसमा पनि फौजदारी जुरिडिक्सन, अनुसन्धान गर्ने, अभियोजन गर्ने र दण्ड दिने, दण्ड दिने कसले गर्छ त त्यो भन्ने कुरा त्यसमै लेखेको हुन्छ। हेर्नुहोस् है, त्यसमा त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा पनि हुन्छ, धेरै शब्दावलीहरू छन्।
भनेको त्यो दस्तावेज छ, यदि दस्तावेजमा टेकेर प्रक्रिया अगाडि बढ्यो भने चाहिँ यहाँ धेरैलाई चाहिँ समस्या पर्न सक्छ।
त्यो गर्न सक्छ, सक्छ।
हस्, हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।